विशेष हाम्रो वार्ता टेलिभिजनद्वारा आयोजित सिक्किम आइडल सिजन २ को प्यानो राउन्ड आज समाप्त भएको छ र यो सिजन २ को फर्स्ट राउन्ड अथवा अडिसन हामीले योपालि डिजिटल अडिसन गरेका थियौँ, जसमा दुईवटा क्याटेगोरी, सिनियर क्याटेगोरी एज 15 वर्षदेखि उँभो अनि अर्को जुनियर क्याटेगोरी एज 14 इयर्सदेखि बिलो हामीले डिजिटल अडिसन गरेका थियौँ, जसमा धेरै नानीहरूले भाग लिएका थिए भने त्यो डिजिटल अडिसनबाट सिनियर क्याटेगोरीमा 62 जना प्यानो राउन्डको निम्ति सेलेक्सन भएको थियो भने जुनियर क्याटेगोरीबाट 30 जना प्यानो राउन्डको निम्ति सेलेक्सन भएको थियो र गान्तोक स्थित यो सेड्युल कास्ट भवनमा हिजो र आज प्यानो राउन्ड सम्पन्न भयो र यो प्यानो राउन्डबाट अब जुनियर क्याटेगोरीबाट 16 जना सेलेक्सन हुनेछ भने सिनियर क्याटेगोरीबाट 62 62बाट 30 जना चुनिनेछ अनि आउँदो 26 तारिकको दिन प्यानो राउन्ड सेकेन्ड फेरि यहाँ नै सम्पन्न हुनेछ। त्यसको बादमा ग्रान्ड गाला राउन्ड आगामी 6 सेप्टेम्बरदेखि सम्पन्न हुनेछ, जो यहाँ लगभग 2 महिना सम्पन्न हुनेछ। त्यसको बादमा फाइनल हुनेछ र योपालि गाला राउन्डदेखि जो चाहिँ विभिन्न सोसल मिडिया युट्युबमा ब्रोडकास्ट पनि हुनेछ। यसलाई हामीले कमसेकम नेसनल लेभलको स्ट्यान्डर्डमा भिडियो प्रडक्सन गर्नको निम्ति हामीले बाहिरबाट डाइरेक्टरहरू ल्याउने अनि यसको राम्रो प्रकारको स्टेजहरू बनाउने हाम्रो योजना रहेको छ, जसको काम सुरु भइसकेको छ। र यो सोलाई चाहिँ हामी किन एकदमै ग्रान्ड बनाउन गर्न चाहन्छौँ भने जेसन डोना लामा जस्तो सिङ्गर जसले सारेगामा लिटल च्याम्प्स जित्न सफल भयो, अहिले मुम्बईमा उहाँ फर्दर ट्रेनिङ अनि स्कुलिङ गर्नुहुँदैछ। हामीले फर्स्ट सिजनबाट यस्तो सिङ्गरलाई जन्माउन तयार भयौँ अनि सिक्किममा लुकेर बसेको हाम्रो हिडन ट्यालेन्टहरूलाई नेसनल लेभलमा पुर्याउन सिक्किम आइडल सिजन 1 सफल भएको थियो भने आउँदो दिनहरूमा पनि यसलाई हामीले यसरी नै राष्ट्रिय स्तरमा आयोजना गरेर सिक्किमका हिडन ट्यालेन्टहरू जसले राष्ट्रिय स्तरमा मौका पाउन साह्रो पर्ने गर्छ, उनीहरूलाई हामीले बिस्तारै बिस्तारै यसरी प्लेटफर्म दिने कोसिस गरेका छौँ। यस कारणले गर्दा हामीले यसलाई ग्रान्ड रूपमा आयोजना गर्न चाहन्छौँ र सिक्किमको सबै सङ्गीत प्रेमी अथवा सिक्किमको सम्पूर्ण महानुभावहरूलाई हाम्रो वार्ता टेलिभिजनद्वारा आयोजित भएको यो सिक्किम आइडल सिजन 2मा सहभागी बनिदिने, सोसल मिडियाहरूमा यसलाई हेरिदिने, सेयर लाइक गरिदिने, ताकि हाम्रो नानीहरूको राम्रो सिङ्गिङ, उहाँहरूको ट्यालेन्टहरू देशले देख्न सकुन्, अन्य ठाउँले पनि देख्न सकुन् भनेर म तपाईँलाई बिन्ती गर्न चाहन्छु। साथै म सिक्किमको प्रेस एन्ड मिडियाका साथीहरूलाई, सोसल मिडियाका साथीहरूलाई, इन्फ्लुएन्सरहरूलाई पनि बिन्ती गर्न चाहन्छु, भोलिन्टरी यो सोलाई तपाईँहरूले आफ्नो आफ्नो प्लेटफर्ममा स्थान दिनुहोस्, ताकि यसको वाइड पब्लिसिटी भएर अन्तमा गएर हाम्रो नानीहरूलाई यसको फाइदा हुन सकोस्। हामी त एउटा आयोजना गर्ने मात्र हौँ, तर यसको पब्लिसिटीको जिम्मेवार तपाईँहरू प्रेस एन्ड मिडियाले पनि लिइदिनुहोस् भनेर म बिन्ती गर्न चाहन्छु भोलिन्टियरी, किनभने जब तपाईँहरूको माध्यमबाट यसले वाइड पब्लिसिटी पाउँछ त्यति बेला केवल सो मात्र प्रचार भएको हुँदैन, तर त्योभन्दा बेसी चाहिँ हाम्रो नानीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा मौका पाउने गर्छ। त्यस कारणले गर्दा म यो रिक्वेस्ट तपाईँलाई पनि गर्न चाहन्छु। अनि अन्तमा यसरी सिक्किमको विभिन्न क्षेत्रको कलाकारहरूलाई, स्पोर्ट्स पर्सनहरूलाई हर कार्यक्रममा सहायता गर्नुभएको निम्ति अथवा यो एउटा सुन्दर माहौल बनाइदिनु भएको निम्ति राज्यको मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने फर्स्ट सिजनमा पनि उहाँको ठुलो सहयोग रहेको थियो र नै त्यो कार्यक्रम सफल भएको थियो अनि फाइनलमा उहाँको प्रेजेन्स पनि रहेको थियो भने यो सेकेन्ड सिजन आयोजना गर्नु मा पनि उहाँको ठुलो प्रोत्साहन अनि सहायता हामीलाई रहेको छ र उहाँलाई म सिक्किमका सम्पूर्ण जनताको तर्फबाट अनि सिक्किम आइडल आयोजक समितिको तर्फबाट पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै All Sikkim Scheduled Caste Welfare Association अनि एसोसिएसनका प्रेसिडेन्ट सम्पूर्ण कमिटीलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने गान्तोकमा हामीलाई यस्तो कार्यक्रम गर्न हल, एप्रोप्रिएट हल पाउन बडो मुस्किल छ, जहाँ धेरै सुविधाहरू भएको हुनुपर्छ र सेड्युल कास्ट भवन हामीलाई एकदम मिनिमम चार्जमा उहाँहरूले लगभग 2 महिनाको निम्ति उहाँहरूको आफ्नो प्रोग्राम्सलाई सेड्युल पोस्टपोन गरेर पनि हामीलाई यो हल 2 महिनाको लागि एभाइलेबल गराइदिनु भएको छ मिनिमम चार्जमा। यसको निम्ति म सेड्युल कास्ट एसोसिएसनका सम्पूर्ण पदाधिकारीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।